आधा किलो सुनसहित त्रिभुवन विमानस्थलबाट पुनः एकजना परे पक्राउ। सरकार भन्दा पनि तस्कर नै चलाक हुँदा सुन तस्करी नियन्त्रण गर्न नसकिएको भन्सार विभागको स्पष्टीकरण। यो वर्षको एसईई चैत 15 देखि 27 गतेसम्म हुँदै यो वर्षको परीक्षामा प्रत्येक विषयमा न्यूनतम 35% अंक ल्याउनै पर्ने। लडाईँमा मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति दिन रुस तयार, कम्तीमा 75 लाख रुपियाँ दिने तयारी। पक्राउ गर्न आएका प्रहरीलाई चक्कु हानेर एकजना फरार, दुईजना प्रहरी घाइते। माइती घरको निषेधाज्ञा हटाउन माग गर्दै नेवी संघको प्रदर्शन, एक दर्जन भन्दा बढी परे पक्राउ। हेटौँडाको भुटनदेवी मन्दिर दर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकको भीड लाग्यो। राजा आऊ देश बचाऊ लगायतका नारा। हिन्दू विश्वविद्यालय बनाएरै छान्ने मन्त्री सुधन किराँतीको प्रतिबद्धता। टार्गेट पूरा नगरे मन्त्री परिषद हेरफेर गर्छु भन्दै मन्त्रीहरूसँग दाहाल प्रचण्डको ब्रिफिङ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जीबी राई मुछिएका सहकारी घोटाला सम्बन्धी अनुसन्धान अब सीआईबीले गर्ने। सहकारीले ठगी गरेको रकम कुनै पनि हालतमा सरकारले बेहोर्न नहुने सभापति आर्जु राणा देउवाको तर्क। जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाइएपछि विश्वविद्यालयमा तालाबन्दी, शिलान्यास कार्यक्रम नै स्थगित गरियो। उपेन्द्र यादवले गौर नरसंहार गरेर निर्मम हत्या गरेको सीके राउतको आरोप, तत्काल पक्राउ गर्न सरकारलाई ध्यान आकर्षण। अधर्मी तरिकाबाट सतर्क रहन डाक्टर बाबुराम भट्टराईको आग्रह। एमाले अध्यक्ष केपी ओलीको कदम म सहित केही मन्त्रीले रोक्न खोजेका थिए भन्दै माओवादीका नेता वर्षमान पुनको दावी। कोशी नामको विवाद, शेखर कोइरालाको बोली फेरियो। पहिचानवादीले गरे डाक्टर शेखर कोइरालासँग छलफल, वार्तामा बोलाउने सरकारको तयारी। बेनी जोमसम सडक खण्डको भिरकाटेमा सुरुङ मार्ग बनाइँदै। भारतमा आज राम मन्दिर उद्घाटन हुँदै उद्घाटनको खुसियालीमा श्रीराममय बन्यो वीरगञ्ज। 1.25 करोड लागतमा कोशी सरकारले बनायो 3वटा चार्जिङ स्टेशन। बागलुङ बडीगार्डका स्वास्थ्य शाखा प्रमुखमाथि वैद्य नेतृत्वको पार्टीले दल्यो कालो मोसो। पाँचखाल घटना, मदिरा खुवाएर चोरमा सामूहिक बलात्कार भएको खुलासा। आत्महत्याको प्रयास गर्दा गर्दै पीडितको उद्धार गरियो। काठमाडौँको शोभा भगवतीमा लिभिङ टुगेदरमा रहेकी महिलाको हत्या गरियो। 3 महिनादेखि कोठाभित्रै थुनिएको शव भेटियो। आरोपीलाई प्रहरीले गर्यो सार्वजनिक। रुकुम पश्चिममा खुकुरी प्रहार गरी एक बालकको हत्या गरियो। कैलालीमा पाटेबाघ मृत अवस्थामा भेटियो। र U19 विश्वकप नेपाल न्युजिल्यान्डसँग 64 रनले पराजित। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 माघ महिनाको 8 गते सोमबार, यसबेसम्म 2024 जनवरी 22 तारिक। यसैगरी आज पुष शुक्ल द्वादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। आधा किलो सुनसहित त्रिभुवन विमानस्थलबाट पुनः एकजना पक्राउ परेको प्रसंगबाट। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले आधा किलो सुनसहित एकजनालाई पक्राउ गरेको छ। कार्यालयको टोलीले कतारको दुवाबाट नेपाल आएका झापाका खगेन्द्र दर्जीलाई 479 ग्राम सुनसहित दिउँसो विमानस्थलबाट पक्राउ गरिएको हो। कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले कतारको दुवाबाट तरल पदार्थ बनाएर तस्करी गरी ल्याएको सुनसहित दर्जीलाई पक्राउ गरेको जानकारी दिएका हुन्। हिमालय एयरलाइन्सको S9 564 नम्बरको उडानबाट कतारको दुहादेखि काठमाडौँ आएका दर्जीलाई विशेष सूचनाको आधारमा पक्राउ गरिएको डाक्टर पाण्डेले जानकारी दिएका छन्। बरामद भएको सुन दर्जी आफैले ल्याएका हुन् या सुन ल्याइदिनको लागि उनी कसैको भरिया भएका हुन् भन्ने बारेमा अनुसन्धान भइरहेको पाण्डेको भनाइ रहेको छ। भन्सार विभागले सरकार भन्दा तस्कर चलाक हुँदा सुन तस्करी नियन्त्रण गर्न नसकेको बताएको छ। हिजो आइतबार विभागमा भएको छलफलमा महानिर्देशक शोभाकान्त पौडेलले सरकारले तस्करी नियन्त्रण गर्न विभिन्न उपाय र प्रविधिको प्रयोग गरे पनि तस्कर झन धेरै चलाक हुँदा चोरी पैठारी नियन्त्रणमा समस्या आएको बताएका छन्। सुन तस्करी प्रकरणपछि विभागले चलाखीपूर्ण तरिकाले काम गरिरहेको तर पनि तस्करी पूर्ण रूपमा रोक्न नसकेको उनले स्वीकार गरेका छन्। हामीले प्रयोग गरेका उपाय र प्रविधिको प्रयोग गरेको पाइयो। जुन देशमा कमजोरी छ त्यही देशमा उनीहरू केन्द्रित हुने रहेछन्। विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्करी हुँदा पनि भन्सारले किन थाहा नपाएको भन्ने प्रश्नमा महानिर्देशक पौडेलले सुन तस्करीमा भन्सारको मात्रै नभई विमानस्थलमा खटिने अनुसन्धानका कर्मचारी, प्रहरी प्रशासन, विमानस्थलको कर्मचारी प्रशासन लगायतको पनि कमजोरी रहेको जवाब दिएका छन्। विश्वका विकसित देशबाट पनि सुन तस्करी भएर नेपाल आएको उदाहरण दिँदै उनले नेपालको भन्सार विभागलाई मात्रै खत्तम नभन्न आग्रह गरेका छन्। महानिर्देशक पौडेलले सुन तस्करी नियन्त्रणमा खुल्ला सीमा अर्को चुनौती रहेको पनि बताएका छन्। भन्सार जाँचपाच प्रक्रियालाई सहज बनाउन धातु एक्सरे मेसिन खरिद आवश्यक रहेको बताएका छन्। समग्र शासन प्रणाली सुधार भए पनि भन्सार प्रणाली पनि क्रमशः सुधार हुने उनको दावी रहेको छ। माध्यमिक शिक्षा एसईई परीक्षा आगामी चैत 15 देखि 27 गतेसम्म सञ्चालन हुने भएको छ। आइतबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसईई परीक्षा उक्त मितिमा गर्ने निर्णय गरेको छ। बीचमा होली पर्व परेकाले त्यसपछि गर्ने गरी निर्णय गरिएको बोर्डका अध्यक्ष महाशरण शर्माले जानकारी दिएका छन्। चैत 11 र 12 गते होली पर्व रहेको छ, त्यसैले होलीपछि परीक्षा गर्न लागि अध्यक्ष शर्माको भनाई रहेको छ। बोर्डको वार्षिक कार्यतालिका अनुसार चैतको पहिलो साताबाट परीक्षा गर्ने भन्ने रहेको थियो, तर होली पर्वको कारण परीक्षा मिति सार्नु परेको छ। यो वर्षको परीक्षाको लागि 4,89,444 जनाले रजिस्ट्रेसन फारम भरेका छन्। तीमध्ये 2,46,004 छात्र र 2,43,440 छात्राले रजिस्ट्रेसन फारम भरेका छन्। यो वर्षको परीक्षामा प्रत्येक विषयमा न्यूनतम 35% ल्याउनै पर्ने व्यवस्था गरिएको छ। रुसी सेनामा भर्ती भई मारिएका नेपालीको परिवारले क्षतिपूर्ति बापत कम्तीमा 75 लाख रुपियाँ दिन रुस सहमत भएको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस तयार भएको स्रोतले जानकारी दिएको छ। रुसले आफ्नो कानून अनुसार सेनामा भर्ती भई युद्धको क्रममा मारिएका नेपालीका परिवारलाई 50 लाख रुबल 75,16,367 रुपियाँ उपलब्ध गराउने जानकारी प्राप्त भएको छ। मस्को स्थित नेपाली दूतावास स्रोतको भनाइरहेको छ। अब क्षतिपूर्ति रकम भुक्तानीको प्रक्रिया टुंग्याउन बाँकी रहेको छ। रुसले हालसम्म आफ्नो सेनामा भर्ती भएका 10 जना नेपालीको युक्रेनसँगको युद्धको क्रममा मारिएको जानकारी औपचारिक रूपमा नेपाल सरकारलाई गराएको छ। यसबाहेक थप 3 जना रुसी सेनामा भर्ती भएका नेपालीको मृत्यु भएको खबर उनीहरूका आफन्तले अनौपचारिक माध्यमबाट प्राप्त गरेका छन्। नेपाली दूतावास र रुसी अधिकारी बीच अहिले क्षतिपूर्ति रकम नेपालमा रहेका परिवारलाई कसरी उपलब्ध गराउने भन्ने विषयमा छलफल भइरहेको छ। प्रक्रिया टुङ्गो लागिसकेको छैन। रुसले आफैले नेपालमा क्षतिपूर्ति रकम पठाउन नसक्ने बताएको छ। मृतकका परिवारको एकजना सदस्य मस्को I क्षतिपूर्ति रकम बुझ्नुपर्छ भन्ने रुसको अडान रहेको छ। नेपालले भने अन्य देशले जसरी नै क्षतिपूर्ति रकम रुस सरकार मार्फत नेपाल पठाइदिन अनुरोध गरेको थियो। पछिल्ला दिन नेपालले काठमाडौँ स्थित रुसी दूतावास मार्फत पीडित परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराइदिन वैकल्पिक प्रस्ताव समेत गरेको छ। दार्चुलामा दुईजना प्रहरीमाथि चक्कु प्रहार भएको छ। श्रीमतीलाई कुटपिट गर्ने गरेको उजुरीपछि आरोपीलाई पक्राउ गर्न गएका प्रहरीलाई महाकाली नगरपालिका 1 दहका 25 वर्षीय उमेश कुमारले चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट प्रहरी हवलदार जयबहादुर खड्का र प्रहरी जवान डम्बर बहादुर ठगुन्ना घाइते भएका छन्। जवान ठगुन्नाको आँखाको तल्लो भागमा गहिरो चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिएका छन्। उनीहरू दुवै सामुदायिक प्रहरी बाङ्गा बगरमा कार्यरत रहेका छन्। उमेशले श्रीमती धनिसालाई कुटपिट गर्ने गरेको भन्दै धनिसाकी दिदीले प्रहरीमा निवेदन दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयमा निवेदन आएपछि उमेशलाई नियन्त्रणमा लिन पुगेका बेला चक्कु प्रहार गरिएको हो। चक्कु प्रहार गरेर कुमार फरार भएका छन्। उनको खोजी भइरहेको छ भने घाइते प्रहरीको दार्चुलामै उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले काठमाडौँको माइती घरमा लगाएको निषेधाज्ञा हटाउनु पर्ने माग सहित प्रदर्शन गरेको छ। आइतबार सो संगठनका नेता कार्यकर्ताले निषेधित क्षेत्र घोषणा गरिएको माइती घर नै पुगेर विरोध प्रदर्शन गरेका हुन्। नेवी संघ केन्द्रीय तदर्थ समितिको आयोजनामा भएको विरोध प्रदर्शनमा सहभागीहरूले माइती घर मण्डला वरिपरि लगाइएको निषेधित क्षेत्र तत्काल हटाउन माग गरेका छन्। उनीहरूले स्थानीय स्वायत्त अधिकार 28 को दुरुपयोग नगर्न र स्वतन्त्रताको हकमा सम्मान गर्न माग गरेका छन्। प्रदर्शनको क्रममा करिब एक दर्जन भन्दा बढी प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह हिजो बागमती प्रदेशको राजधानी हेटौँडा पुगेका छन्। शाह केही समय यता सांस्कृतिक भ्रमणमा व्यस्त रहेका छन्। उनको स्वागतमा स्थानीय जनताको ठूलै भीड जम्मा भएको थियो। पूर्व राजाको प्रतीक्षामा घण्टौं अगाडिदेखि स्थानीय भेला भएका थिए। उनीहरूमध्ये धेरैले हातमा नेपालको झण्डा पनि बोकेका थिए। स्थानीयको भीडमा महिला र वृद्ध वृद्धाको संख्या ठूलो रहेको थियो। भीड छिचोल्न सुरक्षाकर्मी र स्वयंसेवकलाई हम्मे हम्मे नै परेको थियो। अपराह्न हेटौँडा आएका पूर्व राजा शाहले हेटौँडा 10 मा रहेको भुटन देवी मन्दिरमा पूजा आराधना गरेका थिए। यसअघि उनले हेटौँडा 15 स्थित चुरियामाई मन्दिरमा दर्शन गरेका थिए। त्यस्तै हेटौँडा 13 पदम पोखर स्थित छ्याङ छुप्लिङ पोताला गुम्बामा पनि उनले पूजा अर्चना गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको गोटटारमा रहेको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने प्रतिबद्धता गरेका छन्। हिजो आइतबार मन्त्रालयमा पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उनले हिन्दू विश्वविद्यालय नेपाललाई अति आवश्यक रहेको बताएका हुन्। गोटटारको जग्गा पशुपति हिन्दू विश्वविद्यालय स्थापनाको लागि दिन औपचारिक निर्णय दिने नै छौं। यतिले मात्र हुँदैन, यो त अझ कल्टो हुन्छ। यसलाई पूर्ण तयारी र सञ्चालनसम्म पुर्याउन पनि एउटा सानो समिति गठन गर्ने मन्त्री किराँतीको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम कारबाहीले थप गति लिन थालेको दावी गरेका छन्। असंलग्न आन्दोलन नामको शिखर सम्मेलनमा भाग लिई स्वदेश फर्किएका उनले सरकारले कामको गति बढाएको दावी गरेका हुन्। सिंहदरबारका काम, मन्त्रालयको ब्रिफिङ र अवलोकनसँग सम्बन्धित काममा आफूले पनि थप सक्रियता बढाएको दाहाल प्रचण्डको भनाई रहेको छ। उनले मन्त्रीहरूलाई टार्गेट दिएर काम पूरा नगरेर मात्र हुँदैन भनेर निर्देशन दिएको समेत जानकारी गराएका छन्। अब पनि सरकारको कामले गति लिएन भने मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढंगले पूरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मन्त्रीज्यूहरूलाई भनेको पनि छु। साथै उनले सहमतिको आधारमा शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने विश्वास व्यक्त गरेका छन्। संसद अधिवेशन सुरु भए लगत्तै सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक टीआरसीलाई निष्कर्षमा पुर्याइने उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीबी राई जोडिएको सहकारी ठगी सम्बन्धी प्रकरणको छानबिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। सीआईबीले लामिछाने र राई जोडिएका सहकारी घोटालाको उपत्यका र उपत्यका बाहिरका प्रहरी कार्यालयहरूमा अनुसन्धानको क्रममा रहेका फाइल मगाएको छ। रवि र जीबीको समूहले पोखराको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम बचत, चितवनको सहारा चितवन बहुउद्देशीय सहकारी संस्था, वीरगंजको सानो पाइला, काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। लामिछाने र राई विरुद्ध यसअघि सहकारी विभाग काठमाडौँ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयमा समेत उजुरी परिसकेको छ। सहकारी सम्बन्धी समस्या समाधान गर्नको लागि सहकारी ऐनलाई परिमार्जित गर्न सांसदहरूले जोड दिएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हिजोको बैठकमा उपस्थित अधिकांश सदस्यले सहकारीमा देखिएको कानूनी समस्या समाधान गर्न सहकारी ऐनलाई संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। समिति सदस्य अशोक कुमार चौधरीले सहकारीको समस्या समाधान गर्न कानून हेरफेर गर्न आवश्यक रहेको बताएका छन्। उनले सहकारी कसको लागि हो भनेर जनतालाई बुझाउँदै सहकारी नियमन गर्न उचित मापदण्ड तयार गरेर अगाडि बढ्नुपर्नेमा सुझाव दिएका छन्। यसैगरी समिति सभापति डाक्टर आर्जु राणा देउवाले सहकारीका समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डलाई चिठी लेखेर अनुरोध गर्नुपर्ने बताएकी छिन्। उनले सहकारीको समस्या पछिल्लो समय डरलाग्दो बन्दै गएको भन्दै डुबेका सहकारीले ठगी गरेको रकम सरकारले कुनै पनि हालतमा बेहोर्न नहुने धारणा राखेकी हुन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहालले जनशक्तिको अभावले गर्दा परिणाममुखी काम गर्न नसकेको बताएका छन्। देशभर 31,000 सहकारी मध्ये 500 वटा सहकारी अति समस्यामा रहेको उनको भनाई रहेको छ।
मधेस कृषि विश्वविद्यालयको प्रशासनिक भवनको शिलान्यासको लागि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाइएपछि तनाव उत्पन्न भएको छ। जनमत पार्टीका नेता तथा कार्यकर्ताले उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाउन लागेको भन्दै विरोध गर्दै आइतबार विश्वविद्यालयमा तालाबन्दी गरेका थिए। तनाव सुरु भएपछि मधेस सरकारका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादवले शिलान्यास कार्यक्रम रोक्न विश्वविद्यालय प्रशासनलाई निर्देशन दिएका हुन्। उनले विज्ञप्ति जारी गर्दै प्रदेश सरकार मातहत रहेको उक्त विश्वविद्यालयको सभा सिनेटको अध्यक्ष भए पनि विश्वविद्यालयमा हुने कार्यक्रमको विषयमा केही जानकारी नपाउनु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। मधेसका शिक्षा मन्त्री जनमत पार्टीबाट रहेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा जनमतले समेत गठबन्धन विरुद्ध आफ्नो उम्मेद्वार उठाएपछि विवाद बढ्दै गएको छ। यसै गरी यता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा प्रमुख अतिथि बन्न मरिहत्ते गरेको टिप्पणी गरेका छन्। त्यहाँ घर पनि नभएको र त्यहाँको जनप्रतिनिधि समेत नभएको मान्छे सप्तरीमा दंगा मचाउन आउन लागेको सीके राउतको आरोप रहेको छ। साथै सीके राउतले जसपा अध्यक्ष यादवलाई गौर नरसंहार गरेर दर्जनौको निर्मम हत्या गरेको समेत गम्भीर आरोप लगाएका छन्। जसपा अध्यक्ष यादवले उपकुलपति र रजिस्ट्रारलाई जबरजस्ती दबाब दिएर प्रमुख अतिथि बन्न खोजेको समेत आरोप लगाएका छन्। उपेन्द्रले तल्लो स्तरको राजनीति गरेको सीके राउतको टिप्पणी रहेको छ। 2063-64 सालमा उपेन्द्रकै नेतृत्वमा सप्तरीमा दंगा, काटमार र बलात्कार जस्ता अपराध भएको उनको आरोप रहेको छ। उक्त घटनाको परिणाम स्वरूप नै रैथाने व्यापारी, मारवाडी उद्योगी, शिक्षाविद र बुद्धिजीवीहरू सप्तरीबाट पलायन हुन बाध्य भएको उनले आरोप लगाएका छन्। उपेन्द्रले अझै पनि त्यही षड्यन्त्र गर्न खोजेको उनको आरोप रहेको छ। शिलान्यासको नाममा उपेन्द्र यादव सप्तरीमा फेरि दंगा र अशान्ति फैलाउन आउन लागेको उनले आरोप लगाएका हुन्। जसपाले गाउँ गाउँमा लडाकु बाँसका भाटा र हतियारहरू बनाएर राखेको पनि सीके राउतले आरोप लगाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विश्व हिन्दू महासंघ नेपालका पदाधिकारी र अभियन्ताहरूसँग धर्मनिरपेक्ष राज्य र सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षाबारे छलफल गरेका छन्। महासंघका पदाधिकारी र अभियन्ताहरूसँग छलफल अत्यन्त गहन र उपयोगी भएको भट्टराईको भनाई रहेको छ। नेपालको ऐतिहासिक धार्मिक सद्भाव र परम्परालाई कायम राख्दै धर्मलाई राजनीतिक र सामाजिक स्वार्थको लागि उपयोग गर्ने अधर्मी प्रवृत्तिबाट सतर्क रहन समेत उनले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटन नगर्न आफूसहित तत्कालीन मन्त्रीमण्डलका केही सदस्यले रोक्न खोजेको भए पनि उनले नमानेकै कारण मुलुकको राजनीति नयाँ मोडमा पुगेको टिप्पणी गरेका छन्। आइतबार मध्य प्रदेशको राजधानी जनकपुर स्थित महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानमा आयोजित राष्ट्रिय सभाका लागि सत्ता गठबन्धनले खडा गरेका उम्मेद्वार र मतदाता बीचको अभिमुखीकरण कार्यक्रममा पुनले आफूले ओलीलाई संसद विघटन नगर्न आग्रह सहित रोक्ने प्रयास गरेको दावी गरेका छन्। ओली नेतृत्वको नेकपा सरकारमा पुन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री रहेका थिए। ओलीले आफैले स्वामित्व लिएको संविधानको मर्म र भावना तथा नेपाली जनताको दशौं हजारको बलिदानबाट स्थापित गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्याय लगायतका शासन प्रणालीका आधारहरूमाथि प्रहार गरेको कारण आफूहरू सरकारबाट बाहिरिएको उनको भनाई रहेको छ। गठबन्धन इतिहासको त्याग, तपस्या र समर्पण बलिदानबाट प्राप्त उपलब्धिको रक्षाको लागि बनेकाले 5 वर्ष टिक्ने पुनको दावी रहेको छ। गठबन्धन दलबीच बेला बेला सामान्य असमझदारी उत्पन्न हुनु स्वाभाविक भएको भन्दै असमझदारीहरू शीर्ष नेताको छलफलले समाधान हुने गरेको पुनले उल्लेख गरेका छन्। कोशी प्रदेश नामाकरण विरुद्ध आन्दोलनरत पहिचानवादीले आइतबार नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। शेखरको निमन्त्रणमा विराटनगर स्थित कोइराला निवास पुगेका पहिचानवादी संघ संगठनका नेताले भेटघाट गरेका हुन्। पहिचानवादी संघको भेटमा कोइरालाले आफू पहिचानको पक्षमा भएको सन्देश दिएका छन्। उनले माग र मुद्दामा सहमत रहेको बताएको एक सहभागीले जानकारी दिएका छन्। कोइरालाले पहिचानको आन्दोलन जायज भएको भन्दै नामाकरण र हक अधिकार विषय पनि सँगसँगै लैजानु पर्ने सुझाव दिएको प्रदेश नम्बर 1 पुनः नामकरण संघर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगिमले जानकारी दिएका छन्। भेटमा कोइरालाले कोशी नाम सच्याउन पहल गर्ने प्रतिबद्धता जनाएका थिए। यसबारे शीर्ष नेतासँग कुराकानी हुने पनि कोइरालाको भनाई रहेको छ। कोइरालाले यही माघ 2 गते मोरङको सुन्दर हरैचामा आयोजित एक कार्यक्रममा पहिचानवादीको मागको सुनवाई हुनुपर्ने बताएका थिए। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर अन्तर्गत निर्माणाधीन बेनी जोमसोम कोरोला सडकको पोखरे बगर भिरकाटेमा सुरुङ मार्ग टनेल निर्माण गरिने भएको छ। गण्डकी प्रदेशको प्रमुख आयोजना अन्तर्गतको उक्त सडकले उत्तरमा चीन र दक्षिणमा भारतलाई जोड्ने गरेको छ। अन्नपूर्ण गाउँपालिका 6 भिरकाटेमा कालीगण्डकी नदीको कटानको कारण सडक साँगुरो भएकाले दुई लेनको सुरुङ मार्ग बनाउन लागि भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयमा पत्र पठाइएको बेनी जोमसोम सडकका आयोजना प्रमुख ध्रुव झाले जानकारी दिएका छन्। उनका अनुसार सुरुङ मार्ग निर्माणको निमित्त कन्टेन्जेन्सी खर्च कटाएर झण्डै 90 करोड़ रुपियाँको लागत अनुमान सहित स्वीकृतिको निम्ति मन्त्रालयमा पत्र पठाइएको हो। काली गण्डकीको कटानले साँघुरो बनेपछि नियमित सडक सञ्चालनमा कठिन देखिएकाले 384 मिटर लामो सुरुङ बनाउन डिजाइन सहित फाइल तयार गरी स्वीकृतिको लागि पठाइएको आयोजना प्रमुख झाले जानकारी दिएका छन्। सुरुङ बाहेक अर्को विकल्प रहेको छैन। सडकको पुरानो बाटो परिवर्तन गरी सुरुङ मार्गको डिजाइन गरिएको उनले जानकारी दिएका छन्। भारतको अयोध्यामा करिब 500 वर्षपछि नवनिर्मित श्रीराम मन्दिरको आज सोमबार हुने उद्घाटनको खुसियाली मनाउन गरिएको तयारीले वीरगञ्जमा पनि भगवान श्रीराममय बनेको छ। अयोध्याको नवनिर्मित श्रीराम मन्दिरको आज सोमबार उद्घाटनसँगै भगवान राम र सीताको मूर्ति प्राण प्रतिष्ठा पनि हुन गइरहेको छ। त्यसैलाई लक्षित गरी वीरगञ्ज महानगरमा रहेका हरेक मठ मन्दिरलाई सजाएर आकर्षक पारिएको छ। मुख्य बजार क्षेत्रका सडकका साथै घर घरमा जय श्रीराम लेखिएको छ। भगवा रङको झण्डा र ध्वजा पताका झुण्डाइएको छ। यस्तै बजार क्षेत्रका मुख्य मुख्य चोकमा भगवान श्रीरामको तस्बिर सहित ठूला ठूला ब्यानर राखिनुको साथै पर्खालहरूमा श्रीराम कथा वर्णनका चित्रहरू पनि कोरिएको छ। महानगरका हरेक घर घरमा आज सोमबार साँझ दियो बालेर दीपावली पनि मनाउने तयारीमा महानगरवासी स्वस्फूर्त रूपमा जुटेका छन्। कोशी प्रदेश सरकारले निर्माण गरेका विद्युतीय सवारी चार्जिङ स्टेशन सञ्चालनमा आएका छन्। खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयले विराटनगर, इटहरी र झापाको सुरुङ्गामा 3वटा चार्जिङ स्टेशन निर्माण गरेको हो। आइतबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चार्जिङ स्टेशनको उद्घाटन गरेका हुन्। मन्त्रालयका अनुसार 3 ठाउँमा 1 करोड़ 14 लाखको लागतमा चार्जिङ स्टेशन निर्माण गरिएको हो। त्यहाँ सर्वसाधारणले कुनै झन्झट बिना नै सवारी साधन चार्ज गर्न सक्ने बताइएको छ। ती स्टेशनमा एकैपटक दुई सवारी साधन चार्ज गर्न मिल्नेछ। विराटनगरमा सिंचाई कार्यालय परिसरमा स्टेशन निर्माण गरिएको छ। मुख्यमन्त्री कार्कीले राष्ट्रको कुल आमदानीको 20% इन्धन खरिदमा खर्च गर्नुपर्ने बाध्यता रहेको भन्दै व्यापार घाटा घटाउनुको विकल्प नभएको बताएका छन्। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले बागलुङ बडीगाड गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख विपेन्द्र केसीमाथि कालो मोसो दलेको छ। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिल्ला समिति बागलुङले कार्यालयतर्फ आउँदै गर्दा गाउँपालिका 6 खालस्थित मध्य पहाडी लोकमार्गमा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख केसीलाई कालो मोसो दलेको हो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बागलुङ कमिटिले विज्ञप्ति जारी गर्दै म्याद गुज्रेको औषधि खुवाएर बडीगाडका स्थानीयको जीवनमाथि नै खेलवाड गरेको भन्दै कारबाही स्वरूप कालो मोसो दलेको जनाएको छ। आर्थिक चलखेल, सत्ताको दुरुपयोग गरी थप लुटतन्त्र मचाउँदै जाने र जनताको आवाजलाई दमन गर्ने कुनै पनि षड्यन्त्र मान्ने नहुने भन्दै आगामी दिनमा त्यस्ता गतिविधि नगर्न विज्ञप्ति मार्फत चेतावनी दिएको छ। काभ्रेको पाँचखालमा 19 वर्षीय किशोरी सामूहिक बलात्कारको शिकार भएकी छिन्। बलात्कारमा संलग्न आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये 2 जना बालक रहेका छन्। पाँचखाल नगरपालिका 7 शिखरपुरमा पुस 27को साँझ किशोरी आफ्नी साथीसँग निस्केकी थिइन्। शिखरपुर जंगलमा पुगेपछि सँगै गएकी अर्की किशोरी केटा साथीले बोलाएको भन्दै छुटिन्। साथी छुट्दा जंगल छेउको चोरमा 4 जना केटा मान्छेसँग भेट भइसकेको थियो। आफ्नो घरबाट करिब 5 किलोमिटर मिटर टाढा जंगल छेउमा पुगेकी किशोरी तत्काल एक्लै फर्किन सकिनन्। आरोपीहरू चोरमा बसेर मदिरा पिउन थाले। उनीहरूले किशोरीलाई पनि मदिरा खान आग्रह गरे। खान्न भन्दा पनि उनीहरूले जबरजस्ती खुवाएको पीडितले अनुसन्धान अधिकृतहरूलाई बताएकी छिन्। मदिरा खुवाएपछि शिखरपुर स्थित जंगल छेउकै चोरमा दुईजनाले पालैपालो बलात्कार गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। त्यसपछि उनीहरू किशोरीलाई घटनास्थलमै छोडेर भागेका हुन्। घटनामा संलग्न चारैजनालाई पक्राउ गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। बलात्कृत किशोरीलाई जंगल छेउमा एक्लै देखेपछि एकजना गाडी चालकले पाँचखाल 7 का वडा अध्यक्षलाई खबर गरेका थिए। त्यसपछि उनलाई उद्धार गरेर इलाका प्रहरी कार्यालय पाँचखालमा लगेका हुन्। किशोरीले आफू बलात्कृत भएको बताएसँगै इलाका प्रहरी कार्यालय पाँचखालका इन्सपेक्टर राजाराम खतिवड़ा नेतृत्वको टोली घटनास्थलमा पुगेको थियो। किशोरीले रुखमा सल बाँधेर आत्महत्याको प्रयास गरेको भेटिएको छ। रुखमा सल बाँधेको अवस्थामा प्रहरीले बरामद गरेको हो। राति 10 बजेतिर किशोरीको उद्धार गरिएको डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। काठमाडौँको शोभा भगवतीमा बन्द कोठाभित्र 3 महिनादेखि शव रहेको खुलासा भएको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख भूपेन्द्र खत्रीका अनुसार तालचा लगाएको कोठाभित्र कम्तीमा 3 महिना अघिदेखि शव रहेको पाइएको छ। कोठाबाट गन्ध आउन थालेपछि मात्र घटना थाहा भएको हो। माघ 3 गते प्रहरी सहितको टोलीले कोठाभित्र पसेर हेर्दा महिलाको शव भेटिएको एसएसपी खत्रीले जानकारी दिएका छन्। प्रहरीका अनुसार घरबेटीले समेत मृतक र कोठामा बस्ने व्यक्तिको पहिचान खुलाउन सकेका थिएनन्। प्राविधिक अनुसन्धानबाट मृतक तनहुँको भीमातकी 51 वर्षीय सफिना मिया रहेको पाइएको छ। प्रहरीले उक्त कोठामा बस्दै आएका भारतीय नागरिक इक्राम उल अन्सारीलाई पक्राउ गरेको छ। अन्सारीले मियाको हत्यापछि भारततर्फ गएको र हाल नेपाल आएको मौकामा पक्राउ परेको एसएसपी खत्रीको भनाई रहेको छ। प्रहरीका अनुसार उनीहरू सँगै बस्दै आएका थिए। उनीहरू दुवै विवाहित रहेको पनि खुलासा भएको छ। रुकुम पश्चिममा खुकुरी प्रहारबाट एकजना बालकको हत्या गरिएको छ। रुकुम प्रहरीले दिएको जानकारी अनुसार मुसिकोट नगरपालिका 11 काफल बोटका 32 वर्षीय चन्द्रबहादुर पुनले आफ्नै भाइको साला पर्ने रोल्पाको परिवर्तन गाउँपालिका 4 पाछावाङमा अन्दाजी 14 वर्षीय निर्मल डाँगीको हत्या गरेका हुन्। चन्द्रबहादुरले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। डाँगी दिदीको घरमा आएका थिए। खुकुरी प्रहारबाट मुसिकोट नगरपालिका 11 कै 41 वर्षीय सुकलाल पुन घाइते भएको प्रहरीले जानकारी दिएको छ। रुकुम प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेन्द्र खड्काका अनुसार डाँगीको घाँटी रेटेर हत्या गरिएको छ। घटना आइतबार दिउँसो 12 बजेतिरको बताइएको छ। हत्या गर्ने चन्द्रबहादुरलाई पक्राउ गरिएको छ भने घाइते पुनको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ। प्रहरीका अनुसार हत्या गर्ने चन्द्रबहादुरको मानसिक अवस्था ठिक नभएको बताइएको छ। जानकी गाउँपालिका 9 मा रहेको अमरावती सामुदायिक वनमा पाटे बाघ मृत अवस्थामा फेला परेको छ। तारले बेरिएको अवस्थामा वयस्क पोथी पाटे बाघ मृत अवस्थामा भेटिएको सब डिभिजन वन कार्यालय लम्कीका फरेस्टर रामबहादुर रावलले जानकारी दिएका हुन्। उनका अनुसार बाघको शरीरबाट दुर्गन्ध फैलिसकेकाले केही दिन अगाडि नै मरिसकेको हुन सक्ने देखिएको छ। स्याउला लिन जंगल पुगेका स्थानीयले मृत बाघ देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि डिभिजन वन कार्यालय लम्की प्रहरी र स्थानीय सो स्थानमा पुगेका थिए। मृत बाघको मुचुल्का बनाई डिभिजन वन कार्यालय पहलमानपुर ल्याउने तयारी भइरहेको सब डिभिजन वन कार्यालय लम्कीका प्रमुख शेरबहादुर भण्डारीले जानकारी दिएका थिए। U19 विश्वकपको पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल न्युजिल्यान्डसँग 64 रनले पराजित भएको छ। न्युजिल्यान्डले दिएको 303 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरको खेलमा 9 विकेट गुमाएर 238 रन मात्रै बनायो। नेपालका लागि सर्वाधिक रन अर्जुन कुमारले बनाएका हुन्। 104 बल खेलेका अर्जुनले 12 चौकाको मद्दतले 90 रन बनाएका हुन्। त्यस्तै तिलक भण्डारी र सुभाष भण्डारीले 37 रनको साझेदारी खेलेका थिए। तिलक 17 रन र सुभाष 33 रनमा अभिजित रहेका हुन्। त्यस्तै कप्तान देव खनालले 36 रन, दीपक बोहराले 15 रन र आकाश चन्दले 14 रन बनाए। त्यस्तै ओपनर दीपक बोहरा र उत्तम मगर शून्यमै आउट भएका थिए भने आकाश त्रिपाठी र गुलसन झाले 2-2 रन बनाउँदै आउट भएका हुन्। यसअघि टस जितेर ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित ओभरको खेलमा 8 विकेट गुमाउँदै 302 रनको विशाल योगफल तयार पारेको थियो। नेपालका लागि सुभाष भण्डारीले 3 र गुलसन झाले 2 विकेट लिएका हुन्। त्यस्तै दिपेश कणेल, तिलक भण्डारी र आकाश त्रिपाठीले 1-1 विकेट लिएका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।